Welcome to Karnali Hamlet, the voice of our hills, our rivers and our hearts.
comrade साइको चाहिँ यहाँ फर्किने छन् पारिपट्टि।
Karnali Hamlet कर्णालीको आवाज हो।
माथि पनि किवी फर्म देखिँदैछ यहाँबाट।
कर्णाली ह्यामलेट कर्णालीको आवाज हो। जहाँ हिमाल बोल्छ, नदी गुनगुनाउँछ र गाउँको धुलोमा लुकेका बिम्बहरू जाग्दछन्। स्वागत छ हाम्रो आफ्नै कर्णाली संसारमा, कर्णाली ह्यामलेट। प्रस्तुत गर्दैछु म बगड सङ्गम। आजको भिडियो एकदम पृथक नवीन रहेको छ। ऐतिहासिक पक्षको उत्खनन सम्बन्धी रहेको छ। पश्चिम जाजरकोटको सुदूर गाउँ जुनिचाँदभित्रको एक गाउँ लुवादको विद्यालयबाट सोही गाउँपालिकाको वार्ड नम्बर 5 मा पर्ने गोर्खाकोटको बाख्रे डाँडासम्मको यात्रा रहेको छ। बाख्रे डाँडामा रहेको भत्किएको विदीर्ण अवस्थामा रहेको किल्ला सम्बन्धी रहेको छ। बाख्रे डाँडामा रहेको गढी सायद हमालहरूको रहेको आकलन गर्न सकिन्छ। पारिपट्टि रहेको कोटधारा समालहरू को भएको स्थानीयहरू बताउँछन्। हामी बाख्रे डाँडामा पुगेर त्यहाँको सम्पूर्ण अवस्थितिबारे अवलोकन गर्नेछौँ। भत्किएको अवस्थाको त्यो किल्लाको रहस्य स्थानीयबाट उत्खनन गर्नेछौँ। त्यहाँको अचम्मको रहस्य सुनेर हामी उत्सुक बन्नेछौँ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि कर्णाली ह्यामलेट सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। लौ त जाउँ हाम्रो यात्राको त्यो गन्तव्य स्थानतिरै।
सुन्दर देखिन्छ यहाँनिरबाट पारिपट्टि हेर्ने हो भने यस्तो चिटिक्क परेको ठाउँ छ।
घर पनि राम्रै बनाएर रहेछ नि त। अनि रहेछ। अनि
लटरम्म फलेको छ।
लटरम्म फल्ला रहेछ। टिमुरका बेर्नाहरू लगाएर रहेछन्। अनि राम्रो उत्पादन हुने ठाउँ रहेछ।
चिटिक्क परेको ठाउँ। तल एउटा खरले छाएको घर छ। कोदोको नल पनि काटेको छैन त्यहाँनिर। गहुँ खेती, तोरी खेती, चारैपट्टि घरहरू घोसखोलाका देखिन्छन्। जुनिचाँदे वार्ड नम्बर 5 को घोसखोलामा हामी छौँ यतिखेर। हामी भने अगाडि जाँदैछौँ। हामी जानुपर्ने चाहिँ बाख्रेको डाँडा, त्यसको अर्को नाम के हो थाहा छैन, बाख्रेको डाँडा भन्छन्। त्यहाँ चाहिँ पुराना भग्नावशेषहरू रहेका छन् अरे, कोट रहेको ठाउँ हो भन्ने छ। त्यहाँ गएर हामी हेर्नेछौँ। त्यहाँको केही केही दिवालहरू, पर्खालहरू रहेका ठाउँहरू हामी त्यहाँ अवलोकन गर्नेछौँ। जुन कुरा लुकेर रहेका कुराहरू हुन्, जुन बाहिर संसारमा यसलाई देखिएको छैन, यहीँ जङ्गलमा असरल्ल अवस्थामा तिनीहरू चाहिँ जीर्ण अवस्थामा, भत्किएको अवस्थामा तिनीहरू छन् भन्ने छ। हामी त्यतातिर जाँदैछौँ अहिले भने। यो सडक बाटो भएर अगाडि जाँदैछौँ। बिजुलीका पोलहरू खडा गरिएका छन् यहाँ। बत्ती त बल्छ कि बल्दैन त्यो थाहा छैन, तर पनि पोलहरू यहाँ ठड्याएका छन्। यहाँ बाइकहरू चल्ने रहेछ यो बाटोमा। गाडी त चल्दैन कि हो, होइन?
गाडी चल्दैन होला।
गाडी चल्दैन होला, र चाहिँ बाइकहरू चल्ने देखिन्छ यहाँबाट। हेऱ्यो भने चाहिँ अझ घुसखोला चाहिँ एकदम सुन्दर देखिन्छ यहाँबाट, अझ राम्रो देखिन्छ। घरहरू पाइपलाई रुखमा टङ्गाएर, खानेपानीको पाइप हो सायद। पारिपट्टि तोरी फुलेर पहेँलपुर छ। त्यो ठाउँ यो चाहिँ टिमुरको बगैँचा पुरै छ यहाँनिर। अनि पर चाहिँ हरिया गहुँका बारीहरू देख्न सकिन्छ।
यो चाहिँ घुसखोला वारिपट्टि पारिपट्टि
यो डोप्के
डोप्केको एक्लो घर है।
एउटा घर रहेछ।
त्यहाँनिर
अनि यहाँदेखि
यतापट्टि गहिरामा बारी गहुँ खेती रहेछ।
बारी गाउँ खेती, यता पारी मालठानो देखिने जुनिचाँदे चारको यता पाथिभरे माथितिर
हामी चाहिँ अगाडि गइ हिँडिराखेका छौँ। हामी त्यहाँ पुग्नको लागि गन्तव्य स्थलमा। यतिखेर चाहिँ यहाँ चाहिँ रोड एकदम चाक्लो खालको छ। यो घुसखोलाको माथि अलि बिचोबिच पहाडको बिचमा बाटो गइरहेको छ। यता हामी हाम्रो यात्रा पाइलाहरूको रफ्तार बढिराखेको छ। हामी आएको यो बिचको यो कटानबाट हो भनेपछि यतापट्टि तल जाने भनेको बाटो यो मटेला जानको लागि हो। यहाँबाट तल झरेर मटेला जाने हो। हामी आएको बाटो यो होइन, यताबाट होइन, हामी आएको यो बिचको बाटोबाट हो। भनेपछि हामी यता गोर्खाकोट जाने बाटोतिर नै भएर जाँदैछौँ र केही समयपछि हामी त्यता जानेछौँ जुन भग्नावशेष रहेको पर्खालहरू भएको ठाउँतिर, जुन चाहिँ कोट थियो, किल्ला जस्तो थियो, जो सुरक्षाको लागि बनाएका डाँडामा, अग्लो डाँडामा त्यस्तो कुराहरू थियो भन्ने छ। हामी त्यहाँ गएर हेर्नेछौँ, हामीलाई थाहा छैन, त्यहाँ हामी गएर पहिला हेरेको पनि छैनौँ। केही स्थानीय मान्छेहरू भेटे भएमा हामी उहाँहरूलाई पनि लगेर त्यो कुराहरू हेर्न सक्ने थियौँ। अब कस्तो हुन्छ हेरौँ, मौका परेमा कोही भेटिनु भएछ भने हामी उहाँहरूलाई साथमा लिनेछौँ, भएन भने हामी गएर हेर्नेछौँ। यस्ता यहाँबाट चाहिँ दुईवटा रोड फाटेको छ, डिपार्ट भएको छ।
एउटा माथि मन्दिरमा जाने बाटो एउटा
माथि जाने चाहिँ माथि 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 चाहिँ यो पाथिभरा तिर जाने बाटो, त्यहाँको मालिका मन्दिर जाने, पाथिभरातिर जाने पर्यटकीय स्थल पाथिभरातिर जाने बाटो यो माथिको हुनु चाहिँ अहिले त गाडी जाने यस्तो सुविधा छैन, तर ट्र्याक ओपन चाहिँ भएको छ। यतातिर गोर्खाकोट जाने बाटो यहाँनिर अगाडि बढ्छ। यता एउटा गाउँ छ गोर्खाकोट, हामी त्यता जाँदैनौँ आज। आज चाहिँ हामी यो डाँडाबाट तल झर्नेछौँ। यतातिर छ भित्रभित्र अर्को गाउँ छ यहाँ गोर्खाकोट।
करुवा मकै
माथि कुशेपाटन देखियो।
कुशेपाटन
यहाँ चाहिँ पवित्र नागी हिल स्टेसन भनेको छ, एउटा बोर्ड टाँसिएको छ, विश्वमा र हिन्दुस्तानको अग्लो पित्तलको प्रतिमा भनेर भनेको छ। श्री बाल गणेश मन्दिर, नागी हिल, गोर्खाकोट, जाजरकोट भनेको छ। यहाँ देखाएको छ पुरै। यहाँ चाहिँ बोर्ड एउटा रहेको छ, नजिकमा ल्याएर हेर्दाखेरि यस्तो देखिन्छ है सम्पूर्ण। त्यहाँको माथि गएर हेऱ्यो भनेपछि यसरी त्यहाँको नागीको बाल गणेशको प्रतिमा त्यहाँ खडा गरिएको छ। विश्वमा र हिन्दुस्तानकै अग्लो पित्तलको प्रतिमा भनेर यहाँ चाहिँ भनिएको छ। यस्तो हामी यतातिर जाँदैनौँ, अब हामी चाहिँ यता तल झर्ने भन्ने छ, तल झर्ने भन्ने छ। यतातिर एउटा डाँडो छ होइन, त्यो पनि यो महत्त्वपूर्ण छ भन्ने लागेको छ। त्यहाँ गएर हेरेपछि हामी त्यसको वर्णन गर्नेछौँ। ऊ यो डाँडा, यो पारिपट्टिको डाँडा भनेको बलियापन्नुको डाँडा, एउटा कोट रहेको छ। त्यहाँ चाहिँ भग्नावशेषहरू रहेका छन्, अझै पनि त्यहाँ पर्खालहरू रहेका छन्। त्यहाँ सुरक्षा किल्लाहरू बनाएको थियो कुनै बेला। त्यो प्रमाण त्यहाँको भग्नावशेषले त्यहाँको कुराहरूलाई देखाउँछ। त्यहाँ कुनै बेला सुरक्षात्मक रूपमा राखिएको थियो भन्ने कुरा।
अब हामी यताबाट तल झर्छौँ। यसरी बाटो छ, मुसमुसे बाटो यहाँनिर, त्यही बाटोबाट भएर हामी त्यतातिर लाग्दछौँ। डाँडा
भेट जस्तो लाग्यो, गीत गाउने मान्छे भेटेला जस्तो लाग्यो।
हजुर, यसरी हामी अगाडि यसरी ओह्रालो लाग्दैछौँ। अब बाटो उता गयो त हौ।
यता आउँछ
ए आउँछ, नत्र बाटो त अर्को ठाउँतिर जाँदैछ त्यो। ट्याक्क तल झरेर हामी यता जाने हो। त बाटो त ठुलो बाटो रहेछ यहाँनिर त। अब यताबाट उता जाने बाटो छैन, ठुलो बाटो रहेछ त यहाँबाट।
हजुर, बाटो ठुलो रहेछ।
यहाँबाट यता जाने बाटो रहेछ।
त्यो देखिने चाहिँ परुवा
के अरे रुहो भन्ने ऊ पारिपट्टि हो यो डाँडाभन्दा त।
रुवा भन्ने त्यता, अनि परुवा भन्ने बुढी डाँडा भन्ने उता माथितिर, अनि माथि कुसेपाटन, यसै गर्दै जजया पर्यो।
बुढी डाँडा त माथि छ, जजाया ऊ त्यो पारिपट्टिको गाउँ जजाया।
अनि त्यसपछि पारी झिङ्रा, यसै गरी त्यहाँ त्यो रुवादेखि माथिको डाँडा झिङ्रा भन्ने, यताको डाँडा गाउँ भन्ने ठाउँ घोगी यो पर्यो।
झिङ्रा त ऊ उतापट्टि बजारको होइन।
डाँडा गाउँको पारी लैन टाकुराको स्कुल भन्ने ठाउँ देखियो टाटो। अनि त्यसै गरी त्यो एरियाभरि छेडागार नगरपालिका परेछ।
हजुर। ए अब हामी यता
हजुर, छेडागार नगरपालिका, पारीको एरियाभरि छेडागार नगरपालिका। अनि त्यहाँदेखि यता जुनी चाँदे यो खोलाले देखाएको छ।
यो जुनिचाँदे गाउँपालिका यतातिर चाहिँ बाटो आएको रहेछ तल मटेलातिर जाने बाटो। त्यो माथि हामी डाँडामा डाँडै डाँडा भएर जाँदैछौँ। यस्तो त्यो घामकै उ लाग्यो
के रहेछ?
यस्तो। यो देखिरहेको छ यहाँ, यो भत्किएको अवस्थामा छ है। यहाँ देखिरहेको छ एउटा यो अवशेष हो जस्तो लागेको छ। यस्तै एउटा यहाँ भत्किएको देखिन्छ, ढुङ्गाकै उ छ। हामी चाहिँ यतिखेर यो चाहिँ बाख्रेको डाँडामा छौँ होइन। यतिखेर माथि टाकुरामा छौँ, तल चाहिँ मटेला छ होइन। हौ यही एरिया देख्नुभयो नि,
ए हो, यहाँ देखियो।
देख्नुभयो नि पर्खालहरू कसरी छ यहाँ है।
हजुर हजुर,
स्थानीयहरूलाई ल्याएर यहाँ हामी हेर्न पाएको भए पर्याप्त जानकारी मिल्ने थियो। यहाँ चाहिँ यो एरिया रहेछ है।
यो पर्खाल यही रहेछ नि।
यो पर्खालहरू यहाँ देखिरहेको छ, सम्पूर्ण पर्खालहरू छ।
यहाँ रहेछ नि, यस्तो पर्खालहरू लगाएर रहेछ।
यो पर्खाल छ होइन, यो पुरानो पर्खाल। यहाँ चाहिँ न गोठ हुने न केही हुने खालको ठाउँ हो यो। त माथि टाकुरा हो, जङ्गलको बिचमा होइन। यस्तो यो असरल्ल परेर ढुङ्गाहरू यसरी उ गरेर रहिराखेका छन्।
यहाँ रहेछ।
चाहिँ यो यस्तो पर्खालहरू छ। यो चाहिँ पारिपट्टि बाख्रेको डाँडा, पारिपट्टि पनि यो पारिपट्टिको डाँडामा पनि अर्को डाँडा छ, त्यो डाँडामा पनि यस्तै पर्खालहरू थुप्रै छ होइन। यो त तलसम्म छ, यो हेर्नु त, यो तलसम्म छ यो ढुङ्गाको पर्खालहरू। मान्छेलेहरूले यो ठुलो ऊ थियो होला यो एरिया, यो सिकार खेल्नको लागि बनाएको त होइन होला, तर पनि यो पारिपट्टिको ऊ स्ट्रक्चर र यहाँको स्ट्रक्चर हेर्दाखेरि यो चाहिँ यहाँ किल्ला थियो भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। यो होइन, यो यहाँसम्म छ कि होइन,
हजुर, लगाएर रहेछ। हजुर,
यहाँसम्म। अहिले ढुङ्गाहरू त असरल्ल परेर तल तल यसरी फालिएको छ होइन।
पर्खाल रहेछ। हजुर,
धेरै ढुङ्गाहरू यसरी, यो ढुङ्गाहरू वरपर ढुङ्गाहरू यहाँ यो चिनेकै ढुङ्गाहरू यहाँ चाहिँ धेरै टाढासम्म फालिएका छन्। यो यहाँ देखिन्छ यो यसरी यो ठाउँमा थियो भन्ने होला। यो धेरै वर्ष भइसकेपछि त यस्तो भत्किएको अवस्थामा देख्न सकिन्छ। यो यतापट्टिको यो भाग छ है।
यजमानहरू अनि धेरै थिए त्यतिखेरका। यजमानहरूको घर घरमा जाने, यताउता गर्ने, घाँसपातहरू गर्ने, गाईबस्तुहरू राख्ने ठाउँ पनि हो यो पनि। अनि एकजना एउटा हाम्रो ठुलो त्यतिखेरको गोरु थियो बल्ल, अनि त्यो यत्रो यत्रो जुडो गरेको त्यसपछि थियो। त्यसपछि त्यो बल्ल चाहिँ यहाँ के भएको थियो खै, एक्कासी खड लागेर हो कि अथवा के भएर हो, यो गहिरोमा मऱ्यो। त्यतिखेर मरिसकेपछि धर्म कर्म गर्ने मेरो बुवा, हामी सानो सानो बच्चा थियौँ।
ए
अनि उहाँले यो गोरु अब मरिसक्यो मरिसक्यो, यसको धर्म गर्नुपर्छ भनेर नफालेर त्यत्तिकै चाहिँ खाडल थियो त्यतिखेर, जनमुक्ति सेनाले चाहिँ बनाएको खाडल बङ्करहरू थिए, त्यसैमा हामीले धर्म गर्नुपर्छ भनेर थोरै कात्रो राखेर एक छाक नुन छोड्नुपर्छ भनेर हाम्रो बुवाले नुन छोड्न लगाएर त्यसको त्यहाँ अन्त्येष्टि गरेर त्यसपछि यहाँ हुँदै हामी उता ल्याइदियौँ।
बङ्कर घरतिर लाग्नुभयो है। नमस्कार हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
हामी चाहिँ जुनिचाँदे वार्ड नम्बर 5 को बस्ती यो चाहिँ घुसखोलामा छौँ हामी। हजुरको पहिला सर्वप्रथम त परिचयबाटै सुरु गरौँ। हजुरको नाम भन्नु त?
म 2054 सालको निर्वाचित वडा अध्यक्ष।
ए, यहाँ 5 नम्बरको। अहिले पहिले त्यही थियो कति गाडी 2 नम्बर थियो।
पहिले दुई नम्बर
ए,
थियो। त्यसपछि गएर अहिलेसम्म पनि त अब सकेपछि हिँडडुल गर्न गाउँघरतिर केही आँदै आश आधार मानिरहन्छन् गाउँलेहरू, केही राय सल्लाह दिन सक्छु।
मान्छेहरू गाउँलेहरू। हजुर, हजुरको नाम भन्नु?
अरू मेरो नाम तेजबहादुर साई।
तेजबहादुर साई। हजुर, अहिले कति वर्ष पुग्नुभयो?
तेजबहादुर। अहिले म 72।
72 वर्ष पुग्नुभयो। समाजमा विभिन्न कामहरू गरिरहनु भएको छ होइन, सामाजिक कामहरू गर्नुहुन्छ। यहाँनिर चाहिँ हामी यो बाटो भएर जाँदाखेरि पर चाहिँ बाटो नजिकै रहेको एउटा बाख्रे डाँडा भन्दो रहेछ होइन।
हजुर।
अनि बाख्रे डाँडा खास त्यसको नाम अरू पनि केही हो कि के छ?
नै त्यही हो।
बाख्रे डाँडा भन्छ।
पल्लोपट्टि राकाटिया भेल परेको, यता चाहिँ त्यो बाख्रा धारा भन्छन् त्यो डाँडो
हजुर, भन्ने डाँडा त्यहाँनिर चाहिँ एउटा पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ पनि रहेछ, खोज अनुसन्धान गर्नुपर्ने ठाउँ देखिन्छ, जहाँ चाहिँ ढुङ्गै ढुङ्गाका पर्खालहरू अझै पनि हामीले देख्यौँ होइन, देख्यौँ र छन्।
बाख्रे डाँडा भन्छन्। छन् छन्।
अनि त्यहाँ असरल रूपमा रहेका ढुङ्गाहरू वरपर छरिएर रहेका रहेछन्। ती ढुङ्गाहरू तपाईँको मिलाएर काटेका ढुङ्गाहरू रहेछन् होइन। त्यो जङ्गलमा हुने ढुङ्गाहरू फरक छन् भनेपछि त्यहाँ फरक किसिमको रहेछ। तर तपाईँहरूले त्यहाँ त्यस्तो पर्खाल तपाईँको उमेर सानो उमेरमा हुँदाखेरि कस्तो पर्खाल देख्नुभयो?
बच्चा यस्तै बच्चा भएको उमेरमा
अब 9, 10, 8, 10
लगभग हामी बराबरकै थियो।
ए, तपाईँ बराबरकै पर्खाल, ठुलो पर्खाल।
पर्खाल।
हजुर
अनि त्यो पर्खाल किन हो भने सोधपुछ गर्दाखेरि पागा पुरानाहरूले भन्थ्या,
हजुर हजुर।
त्यो जुन गोर्खाकोटको वर दिब्रेनी भन्ने डाँडा छ नि, हो त्यहाँ पारी भयो, अनि वारी यो बाख्रा धारा भन्ने डाँडा भयो।
दिब्रानीमा पनि रहेछ।
वारिपारी लडाइँको सिमाना राखेको त्यहाँ राखेर अनि पारीबाट केही गोलीसोली चलाएपछि वारी त्यहाँ छिप्ने, अनि वारीबाट चलाएपछि पारी छिप्ने गरेर तिनी गढ पर्खालहरू बनाएका हुन् भन्न सुन्ने।
ए, ए, यो वारीको पक्ष र पारीको पक्ष फरक रहेछ कि के छ, के रहेछ?
फरक भन्नाले यता यो गोर्खाकोट सिमाना त्यहीँबाट उता छुटेको, यताको हुने यसै सिमानामा बसेर उता लड्ने, अनि उताको हुने पारीको सिमानामा बसेर यता लड्ने बने।
छुटेको। ए, यता लड्ने बनाएको। त्यहाँ त डाँडो भयङ्कर डाँडाहरू छन् होइन।
हजुर छन्।
ए, छुट्टा छुट्टै त्यो टोलीहरूले उताको राजाले उताको सिमाना जोगाउने, यताको राजा त्यतिखेर होइन प्रमुख के थियो होइन, त्यो यता जोगाउने बनाएर तपाईँहरूको बराबरको त्यत्रो पर्खालहरू थियो हुनाले कति तले थियो, अझ थियो तले थियो कि के थियो होइन।
हजुर।
अनि
त्यहीँ पनि हामीहरू यस्तै बच्चा भएको टाइममा छनु त हामी बराबरकै हो, तर त्यसैमा पनि केही भत्किएको थियो, केही माथि
बिच बिचमा काठहरू जस्तो पनि थियो कि थिएन?
काठ केही थिएन, हामीले देखेनौँ, काठ देख्यौँ।
देख्नु।
यस्तै यस्तै पेटी
यो पेटी आकार।
काइँटी काइँटी यस्तै पेटी पाइन्थ्यो, अनि काहीँ भत्किएको पाइन्थ्यो।
ए,
हामीले देखेको त्यस्तै थियो त्यहाँ।
अग्लो अग्लो पर्खालहरू देख्नु बिच बिचमा। अनि यो कोठा कोठा बनाएको थियो कि के थियो?
थिएन, कोठा केही थिएन, त्यही पर्खाल मात्रै थियो। पर्खाल थियो, पर्खालदेखि यतापट्टि अनि यस्तो न अड्क्या परेको थियो,
ए,
त्यो कटिङ गरेरै बनाएका ठहरे त्यहाँ।
भन्नाले वर तपाईँको त्यो घाँटी परेको ठाउँ छ, त्यो त्यहाँदेखि परसम्म कति टाढासम्म?
हजुर। परसम्म, परसम्म।
तल डाँडासम्म त्यस्तो।
त्यो टमाटर तलको त्यो उँधो निचो भयो, उच्चो जुन टाउक्रो परेको छ त्यहाँदेखि माथि त्यस्तै पर्खाल देख्यौँ हामीले।
बाग्रो। दुवै साइडमा देख्नुभयो कि?
हजुर, पारी पनि वारी पनि।
पारी नै, पारी त भयो, अनि वारी पनि दुईटै साइड त्यस्तो बनाएको। त्यस्तो पर्खालहरू वरसम्म लामो बनाएको हो। र एउटा टाकुरामा चाहिँ ऊ रहेछ, त्यहाँ पनि छुट्टै खालको ऊ रहेछ, त्यहाँ ढुङ्गाहरू असरल्ल त्यहाँ सबै लथालिङ्ग खस्या देखिन्छ, त्यहाँ पनि छुट्टै थियो कि
छ छ छ छ, छुट्टै थिएन, सँगै जोडिएको हो।
सँगै
जुन त्यो माथितिर बाटो उता जाने एउटा सानो बाटो छ, हो, त्यो बाटोदेखि उँधो त्यो पर्खाल हो, पुरा पर्खाल तलैसम्म गयो, त्यो पुरै पर्खाल हो।
सानो बाटो छ, पुरै पर्खाल। ए
अनि त्यो पर्खालमा कतै कतै यस्तै पेटीहरू पनि माथिबाट छापेको देख्यौँ, देख्यौँ।
माथिबाट छापेको पनि देखिन्छ। ए
अनि केही भत्किएका थिए, अनि केही त्यो छापेका यस्तै।
अनि पारिपट्टिको त्यो बल्यापन्नु डाँडालाई के भन्दो रहेछ? पान्दार के भन्छ, पान्दारै भन्छ कि के भन्छ त्यो नाम के थियो?
डिब्रेनी।
डिब्रेनी, डिब्रेनी भन्यो। पान्दार के कोट भन्थ्यो? त्यही बल्यापन्ने कोट भन्ने कोटको नाम त थिएन,
त्यो होइन,
छुट्टै नाम केही भन्थ्यो कि?
थिएन। त्यहाँ एउटा मालिका पुज्ने गरिराखेका थिए गाउँलेहरूले, सानो सानो न मन्दिर थियो।
त्यहाँ त तपाईँहरूको अझ बढी पर्खाल देख्नुभयो, अहिले त ठुलै पर्खाल छ त्यहाँ, अहिले पनि बढी देख्नुभयो कि कस्तो थियो त्यहाँको पर्खाल?
पारी अलि बढी हो त्यहाँ, वारिपारि मिल्दो मिल्दो खालको थियो।
उस्तै उस्तै थियो, तर पारी बचेको रहेछ अझै पर्खाल, यता बचेन, त्यहाँ पारिपट्टि रहेछ।
काइँटी काइँटी छ पारी।
अनि त्यहाँ पनि त्यो तल मेला लाग्थ्यो कि के हुन्थ्यो अरे त्यहाँ डिब्रेनी
नै मेला लाग्दैन नै,
चौरमा मालिका छ नि त्यहाँ?
मालिका लागे मेला लाग्दैन थियो त्यो। ए लाग्यो लाग्यो लाग्यो, मेला लाउने टाउकी भन्छन्।
मेला लाग्ने मेला, ए मेला लाग्ने, अहिले पनि मेला लाग्ने ठाउँ हुन्छ होइन?
मेला, मेला लाउने टाउरी भन्छन्। नाम सुन्यौँ तर मेला लागेन लागेन
तर तपाईँहरूको पालामा लागेन कुनै बेला?
लागेन। त्यो के नाम पनि छ हजुरको त्यहाँ।
त्यो ठाउँको नाम एकछिन फेरि कुरा गरौँ है त।
हजुर,
अनि हामी चाहिँ त्यो दुईवटा किल्लाहरू अलग अलग किल्ला हुन् नि, बुहारी र पारी के अरे कोटधारा र यता बाख्रा धारा कोट, यिनीहरू दुई अलग अलग कोट हुन् होइन।
कोट धारा, बाख्रा धारा। कोट।
समाल र हमाल सायद तिनीहरूले चलाएको कोट हुनसक्छ, हाम्रो अनुमान भयो, तर पुरानो के हो होइन त्यो कुराहरू पुर्खाले थाहा पाउने गर्वमै रहेको कुरा भयो, तर अनुमान चाहिँ त्यो गर्न सकिन्छ। जब पारिपट्टि कुरा के रहेछ भनिदिनु त, उनीहरूले समालहरूले यो वारी कोट यिनीहरूलाई फेरि लखेटिसकेपछि होइन?
जब यो समालहरूले
हजुर,
समाल र हमाल दुई थरीको बिचको लडाइँमा समालले अब डफ्ठेर ल्यायो।
लडाइँमा
डफ्ठेर ल्याइसकेपछि तिनी जुन लडाइँका किल्लाहरू
ए
हजुर हजुर
त्यहाँ पछि रहिगया, त्यहीँ रहिगया, यताका अब भागेको अनुमान सोझै देखियो।
त्यहीँ रहे। ए भागेको।
भागेर गए उनीहरू बेपत्ता गरिकन गइसकेपछि यो समाल थाना भन्ने जुन पारी डाँडा पुगिसकेपछि
ए हजुर।
हजुर
त्यहाँदेखि पनि उता चाप्ने हुँदा अर्कालाई बच्ची छोड्या भन्ने छ है, सुन्नमा आएको।
ए पछि नसकेपछि अरिङ्गाल र बच्छीलाई चलाइदिइसकेपछि उनीहरूको उसमा पर्यो होला।
छोडे। अनि त्यो त्यहाँबाट पनि केही बस्या जस्तो देखियो, ठाना जमाएर अलि त बस्या जस्तो देखिन्छ नि।
यताको
अनि बसेको, अनि पछि उनीहरूले त्यो अलिकति भरम पारेर होइन त्यो ऐगाल छोडिदिएपछि उनीहरू त्यहाँबाट
देखिन्छ। अनि यताको समालको टोली रोक्यो त्यहाँ। रोकेपछि अब बस्ने मौका पाया हुनन्। त्यति बेलाको लडाइँ क्या कस्तो थियो है। त्यति बेलाको लडाइँका हतियारहरू भनेका गुल्याली, धनुकाँड,
हो,
हो, धनुष हान्ने, बाण हान्ने, हो त्यस्तो थियो होला।
बाण हान्ने, अनि यो के भनेको
मट्याङ्ग्रा जस्तै खुकुरी
खुकुरी, तरबारी, यिनी हतियारहरूद्वारा
हजुर, हो,
प्रयोग गर्ने हो।
प्रयोग गरिन्थ्यो।
प्रयोग।
आजको भिडियोमा पश्चिम जाजरकोटको जुनिचाँदे वार्ड नम्बर 5 मा रहेको गोर्खाकोटको बाख्रेधारको गढीको भत्किएको असरल अवस्थाको बारेमा अवलोकन गऱ्यौँ। अवलोकनको क्रममा लिएका भिडियोहरू प्रस्तुत गऱ्यौँ। त्यो गढी समालहरूले सुरक्षाका लागि बनाएको हुन सक्ने आकलन गर्न सकिन्छ। जङ्गलको भिरपाती रहेको त्यो गढी हेर्दा एकदमै धेरै कल्पनाहरू उत्पन्न हुन सक्ने खालको थियो। भिडियो हेरिसकेपछि जुनिचाँदेभित्र पनि ऐतिहासिक पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण गढी छ भन्ने कुराले स्थानीयहरूलाई गर्व गर्ने विषय भनेर आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षण गर्न सक्ने उपयुक्त स्थान हुने कुरा सरोकारवर्गलाई अवगत गराउन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। कर्णाली हेमलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर हाम्रो यात्रामा जोडिनुहोला। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा पनि यसै गरी साथ दिनुहोला। यहाँहरूको माया सदैव सदैव मिलिरहोस्। आजको भिडियोबाट बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम, कर्णाली हेमलेट, पश्चिम जाजरकोट जुनिचाँदेबाट। कर्णाली हेमलेट, कर्णालीको चित्र, चित्रण र सम्मिश्रण अनि हजुरहरूको आवाज, प्राकृतिक वास्तविक फिगर, सानो गाउँबाट निस्किने आवाज, कर्णाली हेमलेट।